कस्तो कुरा हुन्छ, भाग्रे भएको अवस्था छ। अब हेर्नुहोस्, भाग्रे भएको अब दुई तिहाई आयो भने दुई तिहाई आएर संविधान संशोधन गरेर भ्रष्टाचारलाई चाहिँ तपाईँको चाहिँ टुडिकलमा ल्याएर चाहिँ कोर्रा हान्ने कानुन बनायो भने के यिनीहरू बुढेसकालमा कुरा हान्न सक्दैन। हेर्नुहोस्, भ्रष्टाचार नगरेर कोही छैन। हेर्नुहोस्, अथवा अझै कडा कानुन ल्यायो भने, छिमेकी मुलुकहरूमा जस्तै कडा कानुन ल्यायो भने के गर्ने? हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब पुराना नेताहरू जो भ्रष्टाचारमा लिप्त छन् उनीहरूको भाग्रे भएको परिस्थिति हुन्छ नमरेको। त्यस कारण पहिला अब तुरुन्तै यही सरकारले यी पुराना नेताहरूको सम्पत्ति रोक्का गरिहाल्नु पर्यो। हेर्नुहोस्, यही सरकारले गर्दा नि हुन्छ। यी पुराना सबका सब नेताहरूको 46 साल पछाडि सत्तामा बसेका र भ्रष्टाचार गरेर अकुत कमाएका जति पनि सांसद, मन्त्री, प्रधानमन्त्री भएकाहरू छन् उनीहरूको तुरुन्तै सम्पत्ति रोक्का गर्नुपर्छ। यही सरकारले गरिहाल्नुपर्छ। यो सुशीला आमाले हिम्मत गर्नुपर्छ तुरुन्तै। हेर्नुहोस्, सम्पत्ति दिनमा भोक पनि छैन, रातमा निन्द्रा पनि छैन। अब एनी how ज्यान जोगाउ परिस्थितिमा छ यिनीहरू। हेर्नुहोस्, समस्यामा परिसक्यो, ट्र्यापमा, पिन्जडामा क्या, पिन्जडामा ट्र्याप भन्छ, ट्र्यापमा परिसक्यो यिनीहरू हो, त्यस्तो परिसक्यो।
समस्या परिसक्यो, त्यो जाल खेलाइ खेलाइ जस्तो
त्यस कारणले गर्दाखेरि अब यिनीहरूलाई चाहिँ भागेर जान पनि दिनुहुन्न, पासपोर्ट पनि सिज गर्नुपर्छ, एयरपोर्टमा पनि यिनीहरूलाई विदेश जान रोका गर्नुपर्छ। किन भन्दा अब जेनजी विद्रोह पछाडि चाहिँ तपाईँको बनेको आयोगको प्रतिवेदन आउँदैछ, अब को कोलाई डाम्ने हो, यहाँ पनि यिनीहरू भाग्न सक्छन्। त्यसले गर्दा एयरपोर्टमा पनि यिनीहरूलाई चाहिँ बाहिर जान नदिने, सम्पत्ति रोक्का गर्ने र तुरुन्तै निर्वाचनको अब 3-4 दिनभित्र, 4-5 दिनभित्र त सम्पूर्ण नतिजा सकिहाल्छ समानुपातिको पनि। त्यस पछाडि भोलिपल्टै सम्पूर्ण नतिजा चाहिँ तपाईँको प्रकाशित भएको भोलिपल्टै जेनजी विद्रोहको फाइल खोलिदिने, त्यो आयोगको प्रतिवेदन खोलिदिने। त्यस पछाडि यताबाट भ्रष्टाचारको कसुरमा हान्ने, उताबाट जेनजी विद्रोहमा दमन गरेको कसुरमा हान्ने। अब हेर्नुहोस् त, यिनको बुढेसकालमा फेरि चाहिँ तपाईँको चाहिँ सलाइन पानीको बोतल बोक्दै, जाउलो चाहिँ तपाईँको चाहिँ खाँदै, हेर्नुहोस् त, अब चाहिँ तपाईँको ग्लुकोज, जाउलो, औषधिको चाहिँ एक झोला औषधि बोक्दै चाहिँ तपाईँको चाहिँ जेल जानुपर्ने अवस्था आयो क्या। त्यस कारण छोड्नु हुँदैन है, अब छोड्नु हुँदैन। अब किन भन्दा यो सरकारबाट पनि, अब पनि सरकारबाट चाहिँ नेपाली जनताले ठुलो आशा र अपेक्षा गरेका छ। हेर्नुहोस् होइन, बालेन शाह प्रधानमन्त्री, त्यस पछाडि गृहमन्त्री, अब अर्थमन्त्री, अरू मन्त्रीमण्डल कस्तो बन्छ होइन। अब बनेको क्याबिनेटले हार्ड एन्ड फास्ट निर्णय गर्नुपर्छ। हरेक दिन एउटा ठुला माछा पछार्नुपर्छ, ज्यामका ज्याम। हेर्नुहोस् है, अँगालाभरिका माछा पछार्नुपर्छ। अब ठुला ठुला, यो भुसुना होइन, यो खरदार चाहिँ तपाईँको खरदार सुब्बा समातेर के हुन्छ, ठुलो माछा समात्नुपर्छ अब अँगालाभरिका। हेर्नुहोस्, चिप्ला माछा क्या। त्यस त्यसको निमित्त यही सरकारले पहिला तुरुन्त यिनका सम्पत्ति रोक्का गर्ने। किन भन्दा जेनजी विद्रोहले भ्रष्टाचारको अन्त्यको निमित्त भनेको थियो, त्यहाँ एजेन्डा छ, जेनजीहरूको एजेन्डा छ त्यहाँ हो, सुशासनको निमित्त हो।
सुशासनका लागि हो,
42 जनाको ज्यान गएको छ, शहीद भएका छन् 42 जना।
महत्त्वपूर्ण।
त्यस कारण ती शहीदका सपना साकार गर्नको निमित्त पनि भ्रष्टाचारीको फाइल पहिलो प्राथमिकतामा खोल्नुपर्छ। त्यसको निमित्त यी भ्रष्टाचारीहरूलाई यिनीहरूले कहाँ कहाँ कुन कुन मुलुकमा चाहिँ पैसा लुकाएर राखेका छन् ती सब देशबाट डाटा पनि ल्याउनु पर्यो। स्विस ब्याङ्कका चाहिँ त्यो खरब 1 खरबको वरिपरि छ, त्यो ल्याउनु पर्यो। र यिनका चाहिँ तपाईँको चाहिँ कतिपय नेताको त मैले सुनेको छु 300-400 500 पनि डाँडै डाँडै छ, डाँडै डाँडा छ। ती डाँडा काँडामा ल्याएर सब सुकुम्बासी ल्याएर राख्ने हो। यिनीहरूलाई ट्याक्क चाहिँ राज्यले जफत गर्ने, सुकुम्बासी ल्याएर भराभरा बनाएर चाहिँ तपाईँको चाहिँ राख्ने हो, त्यो गर्नुपर्छ। त्यो अपेक्षा अहिले यो सरकारबाट, अब बन्ने सरकारबाट चाहिँ तपाईँको चाहिँ आम मतदाताको छ। त्यही कारण हामीले अब बाहिर बसेर चाहिँ हो, अहिले हामीले जुन हिसाबले उत्साह दिइरहेका छौँ होइन, हामीले नै मत माग्थ्यौँ, आजको यो परिस्थिति निर्माण भयो, रासोपा चाहिँ बलियो चाहिँ तपाईँको शक्तिको रूपमा, एकल सरकार बनाउने शक्तिको रूपमा स्थापित भयो, एउटा पक्ष यो भयो। अब अर्को पक्ष हामीले खबरदारी गर्न पनि छोड्नु हुँदैन फेरि। हेर्नुहोस्, किन भन्दा जनता फेरि निराश भयो भने हेर्नुहोस् है, अब अर्को विकल्प जनतासँग हुँदैन फेरि। हेर्नुहोस्, त्यही गर्दा हामी खबरदारी पनि गर्ने, हामीले उत्साह पनि भर्ने, हामीले रचनात्मक आलोचना पनि गर्ने र उहाँहरूलाई सही ट्र्याकमा पनि ल्याउने। जसरी हुन्छ जेनजीहरूको त्यो चाहिँ तपाईँको चाहिँ जो चाहिँ सपना छ त्यो सपना साकार गर्नको निमित्त चाहिँ अब भन्ने सरकारलाई हामीले चाहिँ तपाईँको चाहिँ गचगच्याउने हो, प्रेसर गर्ने हो, चाहिँ तपाईँको ठाउँ ठाउँमा चाहिँ तपाईँको उनीहरूले कहीँ बाटो बिरायो भने लाठी लाउने हो। त्यही अब यो कुराहरू एउटा पक्ष छ।
यहाँ अब यो
अर्को पक्ष चाहिँ हामीले जसरी चाहिँ तपाईँको चाहिँ यी एमाले काङ्ग्रेस दुईवटा ठुला दल मिलेर सरकार बन्यो, हामीले त्यति बेला भनेको थियो गलत हो। किन भन्दा पहिलो र दोस्रो दलमध्ये एउटा दल त प्रतिपक्षमा बस्नुपर्छ, तिमीहरू दुइटै सत्ता पक्षमा बस्यौ, किन बस्यौ भन्दा राष्ट्रिय सहमति गर्यौ, किन भन्दा देश लुट्न। यो त भएन, यो सक्दैन हामी, यो धान्न सक्दैनौँ हामीले भन्यौँ। हेर्नुहोस्, यिनीहरू नै सरकारमा गइसकेपछि 2-3 खरब हामीले ऋण बोक्नु पर्यो, 2-3 खरब। हेर्नुहोस्, अनि अर्को के भएको छ भन्दा कमसेकम अब नेपाली जनताले एकपटक चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ मतदान गरे नि, यसरी घोप्ट्याइदियो नि कि अब दुईवटा तिनवटा दल मिलेर सरकार बन्ने परिस्थिति भएन। हेर्नुहोस्, अब 5 वर्ष गयो गयो, अब इन्द्र भयो चन्द्र आए पनि 5 वर्ष कसैले लडाउन सक्दैन। हेर्नुहोस् होइन, त्यसको निमित्त पनि नेपाली जनताले यो सेक्रिफाइस गरे हो, सेक्रिफाइस हो नि यो। 2015 सालमा नेपाली काङ्ग्रेसलाई दिएर हेऱ्यो, हेर्नुहोस् स्पष्ट चाहिँ तपाईँको चाहिँ 2/3, हेर्नुहोस् है। त्यस पछाडि माओवादीलाई 64 सालमा दिएर हेऱ्यो, हेर्नुहोस् होइन। त्यस पछाडि नेपाली कम्युनिस्ट पार्टी चाहिँ तपाईँको नेकपा भनेर हेर्नुहोस् है, 74 सालमा चाहिँ तपाईँको प्रचण्ड र ओलीहरू मिल्दाखेरि त्यति बेला पनि करिब करिब चाहिँ तपाईँ 2/3 दिए।
बने।
यो तिनै 2/3ले काङ्ग्रेसलाई दिएको 2/3, चाहिँ माओवादीलाई दिएको 2/3, नेपाली कम्युनिस्ट पार्टी भनेर एमाले सहितको चाहिँ तपाईँको पार्टीलाई दिएको 2/3ले काम लागेन। त्यस कारणले गर्दाखेरि अब हामी नयाँ शक्तिलाई 2/3 दिएर हेर्छौँ भनेर यो अन्तिम हेरेको नेपाली जनताले, अन्तिम हो। फेरि यहाँ पनि निराशा भयो भने नि अब अन्त जाने बाटो छैन। हेर्नुहोस्, विकल्पै छैन हामीसँग, विकल्पै छैन। रवि र बालेनबाट पनि निकास निक्लेन भने त विकल्प छ त नेपाली जनता छैन। किन रवि र बालेनबाट निकास आउँछ, त्यो निकास आउने देखेर नै नेपाली जनताले मत दिएको। अहिले निकास आउँछ, हामीले घचोच्नुपर्छ, निकासको बाटोहरू दिनुपर्छ र उनीहरूले पनि अब यो चाहिँ जनताले दिएको मतदान, यो अमूल्य मत, यसलाई उनीहरूले चाहिँ जुन ढङ्गले चाहिँ अहिले ग्र्याब गर्ने चाहिँ प्रयत्न गरिरहेछन्, हतार नगरिकन एकदम चाहिँ तपाईँको चाहिँ मनले गमेर हेर्नुहोस्, जनताको जनादेशको चाहिँ उच्च सम्मान गर्दै संयमताका साथ अगाडि बढ्नुपर्छ।
होइन, यसमा जोड्छु, जेनजी पछिको यो जुन अवस्था छ, जेनजीको मनमा भावना र त्यसमा जुन हिसाबमा ठुला दलका ठुला भनिएका नेताहरूले कुटपिट सहनु पर्यो, घर जले, अनेक कुराहरू भए, त्यसको विद्रोह स्वरूप अब नेपाली काङ्ग्रेस चाहिँ एक हिसाबमा गगन थापाको नेतृत्वमा भनौँ नयाँ काङ्ग्रेस, जबकि देश बदल्ने हिसाबमा पहिला काङ्ग्रेस बदलियो र अब देश बदल्ने हिसाबमा उनको जुन स्लोगन सहितको एउटा उनको मेहनत थियो, त्यो मेहनत एक हिसाबमा जनताले हो हो त भने तर पत्याएको जस्तो देखिएन।
ठुलो चुनौती छ।
काङ्ग्रेसको अवस्था एकदमै खराब अवस्था देखियो अहिलेको मतमा र गगन थापा आफै डेन्जर जोनमा परेको अवस्था पनि अहिले घन्टीले अगाडि बढाउँदाखेरि उनलाई गाह्रो परेको पनि देखिन्छ। के लाग्छ यो नेपाली काङ्ग्रेस, गगन थापा र उनीहरूको यो आन्दोलनलाई?
हेर्नुहोस्, यो चाहिँ हामीले पछिल्लो मात्र हेऱ्यौँ, तर जति बेला संसद विघटन भएको थिएन, रवि लामिछाने गृहमन्त्री थिए, त्यति बेला नेपाली काङ्ग्रेस र एमाले मिलेर, कहिले एमाले र माओवादी मिलेर, कहिले माओवादी र काङ्ग्रेस मिलेर जसरी एकोहोरो रवि लामिछानेमाथि प्रहार गरे नि, होइन, प्रहार मात्रै होइन, देखाइदिउँ देखाइदिउँ भन्ने तर देखाउन नसक्ने। हेर्नुहोस्, प्रमाण देखाइदिउँ देखाइदिउँ भन्ने तर देखाउन नसक्ने। अहिले मान्छेलाई सोध्नुहोस् त, जहाँ गयो बच्चा बच्चाले भन्छ, हेर्नुहोस् खै गगन थापाको प्रमाण भन्छ, होइन। त्यो हुँदाखेरि यी सबै कुरा चाहिँ जोड्दा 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 त्यो चाङ भयो कि अहिले। त्यही कारण पछिल्लो समयमा गगन थापाले पुस्तान्तरण गरे भन्ने कुरालाई जनताले पत्याएन। किन भन्दा शेरबहादुर देउवाले श्रीमती ल्याए, उनले ससुरा ल्याए, त्यहाँनिर पनि ऊ चाहिँ तपाईँ उनले खासै चाहिँ भिन्नता ल्याउन सकेन। त्यस पछाडि उनी पटक पटक जिताएको निर्वाचन क्षेत्र छोडेर भागे, हेर्नुहोस् होइन। त्यस कारणले अरूलाई चाहिँ तनहुँमा स्वर्णिम अहिले जाँदाखेरि चाहिँ टुरिस्ट उम्मेदवार भनेर हिँडे गगन थापाले गएर भाषण गर्ने, अनि आफू चाहिँ काठमाडौँ 4बाट सर्लाही 4 जाँदाखेरि चाहिँ उनी टुरिस्ट उम्मेदवार नहुने हुन्छ त। त्यही गर्दा हो यिनीहरूको आफ्नै अभिव्यक्तिको कारणले गर्दाखेरि यिनीहरू फसे। अनि यिनीहरूले के भने भन्दा एउटा कार्यक्रममा म पनि एमसिसीको मतियार, ऊ पनि एमसिसीको मतियार, ऊ पनि एमसिसीको मतियार, हामी सबै एमसिसीवादी भनेर भने। हेर्नुहोस्, योगेश भट्टराई एमसिसीवादी रे, रामकुमारी झाँक्री नि एमसिसीवादी, गगन थापा म पनि एमसिसीवादी, चारपाटा मोड्छु, नागरिकता खारेज गरियोस्, थानकोट कटाइयोस्, सम्पत्ति जफत गरियोस्, देश निकाला गरियोस्, के के भने उनले त। त्यहाँदेखि यो सबै कुराहरू हेरिसके पछाडि चाहिँ नेपाली जनताले के बुझे भन्दा यो यिनीहरूको चटक हो। यी पुरानाभित्रका पनि जो युवा भनिएका छन् यिनीहरू पनि ती पुरानै नेताहरूको लयमा छन्, यिनीहरूले पनि सुधार गर्न सक्दैन। अब हामीलाई टोटल्ली नयाँ चाहियो, पुरानाभित्रको नयाँले नि भएन, टोटल्ली नयाँ चाहियो भन्ने जनमत हो कि यो चाहिँ। फेरि टोटल्ली नयाँ चाहियो, पुरानाभित्रको नि नयाँले भएन रे, टोटल्ली नयाँ चाहियो भन्ने जनमत हो। त्यही यसपालि नेपाली जनताले टोटल्ली नयाँ खोज्यो, टोटल्ली नयाँ ल्यायो। अब अधिकांश पढे लेखेका पनि छन्, केही अभियानहरू चलाएर आएकाहरू छन्, अभियन्ताहरू पनि छन् होइन, डाक्टर इन्जिनियरै चाहिँ तपाईँको 15-16 जना छन् होइन। अब जितेर आउनेमा राजसभैबाट हेर्नुहोस् होइन, पेसा व्यवसाय गरेर हो, पेसा व्यवसाय गरेर अब चाहिँ कुनै पनि लामो हात नगरिकन आफ्नै चाहिँ हातमुख जोड्नको निम्ति लामो हात गर्न पनि खालका छन् धेरै जस्ता।
केही पेसा व्यवसाय आफै गरिरहेछन् र एउटा सेवा गर्न भने यता आएको देखिन्छ।
त्यस कारणदाखेरि दुःखै गरेर आएकाहरू छन् क्या, कोही सडकबाट आएकाहरू छन्, हेर्नुहोस् अभियानको रूपमा सडकमा सञ्चालन गर्दा गर्दा आएकाहरू छन् होइन। अब सबै चाहिँ तपाईँको चाहिँ 100% भन्ने त हुँदैन होइन, केही त चाहिँ तपाईँको चाहिँ अब हेर्न बाँकी छ। तर जे होस् चाहिँ तपाईँको चाहिँ 2/3 भन्दा बढी चाहिँ राम्रा मान्छेहरू निर्वाचित भएर आउँछन्। त्यो आउँदाखेरि नेपाली जनतालाई के पर्यो भन्दा चाहिँ नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी भन्ने बित्तिकै यिनका नेताको चाहिँ अनुहार आउने भयो, त्यो अनुहार देख्ने बित्तिकै इरिटेट हुने भयो कि, अनुहारै देखेर इरिटेट। हेर्नुहोस् अहिले त अनि सहकारीको जुन प्रकरण आयो, अब काङ्ग्रेसको सहकारी काण्डहरू त्यत्रो छ, एमालेको सहकारी काण्ड त्यत्रो छ, माओवादी अनि राप्रपाको समेत त्यत्रो सहकारी काण्ड छ। हेर्नुहोस् त, अनि सहकारीको चाहिँ आरोप चाहिँ डन्डा चाहिँ रवि लामिछानेलाई वर्षाउने, यिनीहरूले कति गरेको थियो भन्नुहोस् त, अत्याचार गरेका थिएनन्। त्यो अत्याचार गरेको त्यो चाहिँ तपाईँको चाहिँ पाप धुरीबाट कराएको पनि हो अहिले। हेर्नुहोस्, पाप धुरीबाट कराउँछ भन्छ नि, हो रवि लामिछानेमाथि यिनीहरू सबै मिलेर जे अत्याचार गरे नि त्यो अत्याचारको पाप धुरीबाट कराएको पनि हो। यो हेर्नुहोस्, अब अहिले यिनीहरू विचार चाहिँ विगत सम्झिन्छन् होला होइन, पहिलो र दोस्रो दल मिलेर सरकारमा गएको, कसले हामीलाई छुन सक्छ भनेर बालुवाटारमा गफ गरेको होइन। अनि जस्तो चाहिँ हामी जस्ता मिडियामा चाहिँ तपाईँको चाहिँ सचेत गराउने वर्गलाई फोन गरेर धम्क्याएको, प्रेस काउन्सिल लगाएको, साइबर लगाएको होइन, झुटा मुद्दा लगाएको, त्यो सम्झिन्छन् होला। बालुवाटारको त्यो कम्पाउन्ड सम्झिन्छन् होला, त्यहाँको चाहिँ तपाईँको खानपान सम्झिन्छन् होला। अब अहिले हेर्नु त सब झोक्राएर यसरी झोक्राएर बसेका छन् सबै। हेर्नु त नुन खाएको कुरा त सब नुन खाएको कुरा त छन् पुरानो दलका, नयाँ पुरानो सबै। हेर्नुहोस् हेर्नुहोस् होइन, पुराना दलभित्रका युवा भनेका पनि सबै क्या, त्यहाँभित्रका चाहिँ युवालाई नयाँ भनिन्छ नि त, पुरानाभित्रका नि उनीहरू पनि झोक्रा छन्। गगन थापाको हविगत हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँ काठमाडौँमा कतिको जमाना त जफत भयो भन्ने छ, हेर्नुहोस् काठमाडौँ एकमै हेर्नुहोस् त। अनि अब गगन थापाको के हुने भयो, अरू कोही कति नेताको जमाना जफत हुने हो, हेर्नुहोस्। हरिबिजोग के, हरिबिजोगको परिस्थिति छ क्या। त्यस कारणदाखेरि हो यो चाहिँ नेपाली जनताले चाहिँ तपाईँको चाहिँ जनता जनार्दन हो भन्ने तागत देखाएको।
जस्तै अन्तिममा झापा 5, जसमा अहिले हामीले भने जस्तै लडाइँ परिरहेको थियो, जबकि केपी शर्मा ओली योभन्दा अगाडि प्रधानमन्त्री भएका दिनदेखि नै बालेन शाहसँग दुवैजनाको टकराव एकल भएको हो र बालेन शाह र उहाँको झगडा हामीले सुनिराखेको हो। अहिले आएर बालेन शाह त्यहाँ पुग्नु झापा 5मा र त्यहाँ लडाइँ एउटा चाहिँ मतदान मार्फत प्रतिस्पर्धा जाँदाखेरि जुन हिसाबमा करिब 6500 मत उनीहरूले ल्याइसकेका छन्, 1400-1500 केपी ओलीको हुँदाखेरि अग्रता बढेको बढेले गर्दा बालेन शाहले यो किसिमको एउटा जनताको मन जितिरहेको अवस्था देख्दाखेरि कस्तो हुँदैछ? कि उहाँको पनि एउटा पटक पटक प्रधानमन्त्री भएका व्यक्ति केपी शर्मा ओली त्यो क्षेत्रका एउटा वास्तविक नेता, वर्षौँ जेल भएर चाहिँ एउटा राजनीतिक यात्रा यो अवस्था आएका व्यक्तिलाई बालेन शाहले यो हिसाबले पछि पार्दाखेरि कस्तो हुँदैछ यो?
हेर्नुहोस्, अब उनीहरू पनि अहिले तातिया छन् हेर्नुहोस् होइन, तपाईँको त त्यो आलो घाउ छ क्या होइन, अब आलो घाउमा हामीले नझम्टिहालौँ होइन। त्यही गर्दा म के भन्छु भन्दा यी पुराना दलका नेताहरू पनि हिजो 5-7 वटा निर्वाचन चाहिँ तपाईँको चाहिँ जितेर हारेर आएछन्, अनुभव राम्रै छ यिनीहरूलाई। केपी शर्मा ओली पनि त्यो अजमरी बुटी खाएर निर्वाचनै नहार्ने मान्छे त होइन नि, 64मा त हारेकै हो नि होइन, त्यो कारण हार्नै नहुने त होइन नि, 64मा हारे अहिले 82मा हारे के भर भयो त होइन।
हो त।
त्यो गर्दा अहिले उहाँहरूले हेर्नुहोस् के सम्झिने हो भन्दा मैले हारेको होइन, म उपविजेता भए हो भन्ने सम्झिने हो, विजेता फलानु भयो म चाहिँ उप भएँ भनेर सम्झिने हो। हेर्नुहोस्, र हारजित भन्ने कुरो राजनीतिमा हुन्छ, त्यो सम्झिने हो। हेर्नुहोस् है, राजनीति हिसाबले यो कुरा भयो। तर उहाँहरूले घटाएका काण्डहरू, भ्रष्टाचार चाहिँ तपाईँको यी सबै अनियमितताका कुराहरूको सन्दर्भमा चाहिँ अब बालेनले छोड्छ होला भन्नु त, हेर्नु त, म त पत्याउँदिनँ है, बालेनले छोड्छ, रविले छोड्छ त अब यिनीहरूलाई। हेर्नुहोस् त, रविले त अस्ति भनिसके राजनीतिक प्रतिशोध चाहिँ लिन्नु हामी, तर कानुन बमोजिम चाहिँ ठेगान लाउँछौँ भनिसकेका छ। हेर्नुहोस्, अब कानुन बनाउन ट्याक्क उनीहरूलाई चाहिँ तपाईँको चाहिँ रासपालाई सङ्ख्या पुग्यो, पुग्यो क्या, अब यति भएपछि पुग्यो भन्नु न, पुग्यो नै। पुगिसकेपछि अब के हुन्छ भन्नुहोस् त, कानुन बमोजिम त कारवाही गर्न पाइन्छ, अब छोड्छ रवि र बालेनले, छोड्न हुन्छ यिनीहरूलाई। त्यस कारण उनीहरू त्यो आतङ्कित छन् अहिले। त्यही त अब म त त्यहाँ त रोचक भन्न पनि मन लाग्नु छोडिसक्यो। किन रोचक भन्नु पऱ्यो, अब 5 गुणा बढी छ मत। हेर्नुहोस्, रोचक हुन कस्तो हुनु पर्थ्यो भन्दा त्यो तपाईँको चाहिँ घरि ओली अगाडि, घरि बालेन अगाडि, घरि बालेन अगाडि, घरि ओली अगाडि, यस्तो क्या घटपट घटपट ओडा ओडाको गन्दै जाँदाखेरि क्या 200ले बढी रे, फेरि बालेन माथि रे, फेरि ओली माथि रे, फेरि बालेन माथि रे भने भए पो रोचक हुन्थ्यो त। हेर्नुहोस्, एक कुरो लपेटेको छ, लपेटेको छ, हेर्नुहोस् सुरुवातदेखि नै के को रोचक भन्नु।
सुरुवातदेखि
हेर्नुहोस्, त्यसमा जहाँ पनि त्यस्तै छ, फेरि सुरुवातदेखि नै लिडिङ छ।
प्रायः जहाँ चाहिँ त्यस्तै छ,
ऊ हर्क साम्पाङलाई पनि हेर्नु न धरानमा, हेर्नु त सुनसरी 1मा चाहिँ सरिन तमाङ गोमा तमाङले 3 गुणा बढी मतले चाहिँ तपाईँको चाहिँ अहिले सुरुमै लिड गरिसकेका छन्।
गाह्रो परिसक्यो, 4 गुणा बढी आइसक्यो।
हेर्नुहोस्, 49 मत र 142 मत छ। हेर्नुहोस्, सुरुवातकै त्यो छ। भनेपछि पछाडि यो चाहिँ यो प्रतिस्पर्धा होइन क्या, यस्तो त सुरुमै यसरी लिड गर्नु भनेको चाहिँ होइन। बालेनको जस्तै रविको हेर्नु त चितवन 2मा होइन, उनी 15, 16, 18 हजार पुगिसक्यो, अब निकटतम प्रतिद्वन्द्वी भनेको छ 3500 छ।
उता 5000
सविता गौतमको नि त्यस्तै छ, अरू अरू नेताहरूको नि त्यस्तै छ। हेर्नुहोस्, अब विराज भक्तको त हेर्नु त कहाँ हो कहाँ हो। अब विष्णु पौडेललाई हराउने हाम्रो चाहिँ सुलभ, हेर्नुहोस् त उनको त झन् कहाँ हो कहाँ हो।
सुलभ सस्ती
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ रसाकसी नै छैन क्या। नेपाली जनताले चाहिँ तपाईँको चाहिँ न्याय गर्नुपर्नेलाई न्याय गरेको छ, हेर्नुहोस्, र कारवाही गर्नुपर्नेलाई कारवाही गरेको छ, ब्यालेट मार्फत कारवाही गरेको छ कि यो वैधानिक हो, फेरि वैधानिक तहले कारवाही गरेको छ। त्यस कारणले गर्दाखेरि अब सबै कुराको प्रक्षेपण त अझै हामी अब 3-4 दिन अझै बहस, 4-5 दिन अझै बहस गर्नुपर्छ होइन।
हेर्दै जाउँ।
समानुपातिको चाहिँ तपाईँको चाहिँ कति मत आउँछ, अब 75 लाखको वरिपरि आइदियो भने त 3/4 नै भइहाल्यो। अब यिनीहरू भाग्रे भएको परिस्थिति त्यो 100% हुन्छ, हेर्नु 100% हुन्छ। उता कार्की आएको प्रतिबन्ध रेडी छ, चुनाव बिथोलिन्छ भनेर मात्रै बाहिर ननिकाले हो। हेर्नुहोस्, चुनाव सकिहाल्यो, अब त्यो रेडी छ, अब फ्याट्ट सार्वजनिक गरेर मात्रै पाइन्छ। हेर्नुहोस्, त्यो सार्वजनिक गर्ने बित्तिकै के हुने हो यिनीहरूको हालत। त्यस गर्दा म चाहिँ तपाईँको चाहिँ भगवानमा विश्वास गर्ने मान्छे, हेर्नुहोस्, म मूर्ति पूजा गर्ने मान्छे, आफ्नो धर्मको आफ्नो आफ्नो विश्वास हुन्छ। यो जुनीमा जसले अपराध गरेको छ नि त्यो अपराधको फल चाहिँ यही जुनीमा भोग्नुपर्छ। हेर्नुहोस्, त्यो त गीताले नै भनेको छ, यो जुनीमा पाप गऱ्यो भने त्यो पापको चाहिँ तपाईँको चाहिँ फल चाहिँ यही जुनीमा भोग्नुपर्छ।
यही जुन।
अब यिनीहरूले पनि अब बुढेसकालमा लट्ठी टेक्दै त्यो तपाईँको चाहिँ सलाइन पानीको बोतल झुन्ड्याउँदै यतातिर हड्केसमा चाहिँ तपाईँको चाहिँ जाउलो थर्मसमा तातो पानी बोक्दै जेल जानुको विकल्पै छैन क्या। म त त्यो देख्छु, जेल जानुकै विकल्प छैन क्या। हेर्नुहोस्, जनताले यसरी चाहिँ तपाईँ अनुमोदित गरे नि, क्या बात के वास्तवमा जनता जनार्दनको तागत चाहिँ देखाइदियो, जनताले तागत देखाइदियो। हेर्नुहोस्, जनताको तागत पछाडि कसो केही लाग्छ, कसो केही लाग्दैन। अब फलानु मान्छे मेरो नियुक्ति गरे, फलानु ठाउँमा मेरो छ, फलानु ठाउँ छ, फलानु ठाउँमा छ, मैले नियुक्ति गरेको मान्छे भनेर केही काम लाग्दैन, केही काम लाग्दैन। हेर्नुहोस्, त्यो गर्दा यो हिजो यिनीहरू आफूले सोच्नु पर्थ्यो, सोचेनन्, अत्याचार गरे होइन। अत्याचार गरिसकेपछि परिणाम यो हो। अब यो परिणामको फल त यिनीहरूले भोग्नु।